सबैभन्दा ठुलो कुरो यो सवारी दुर्घटना अहिलेको एकदम विकराल समस्या हो। यो समस्याले सबैको एक हातोमालोमा होइन, हातोमालो गरेर हामीले यसलाई न्यूनीकरण गर्न सकिन्छ। एक्लै ट्राफिकले गर्न सकिँदैन। यसलाई चाहिँ हामीले यातायातसँग सम्बन्धित सम्पूर्ण सरोकारवाला निकायहरूलाई एक ठाउँमा बसेर यसलाई कसरी हामीले आज यो न्यूनीकरण गर्न, दुर्घटना न्यूनीकरण सकिन्छ भनेर जुन कार्यक्रम राख्नुभएको छ, यसमा मलाई दुई शब्द बोल्ने मौका दिनुभएकोमा सम्पूर्ण आयोजक टिममा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। सबैभन्दा ठुलो कुरो यो सिटी सवारी अहिले हाम्रो यो दमक नगरपालिकामा सिटी सवारीको अत्यधिक भनौँ न यो एकदम धेरै सङ्ख्या चाप, धेरै चाप छन् र यो चापलाई हामीले अस्ति भर्खर मेयर साहबसँग पनि एउटा यो हप्ता दिन अगाडि एउटा मिटिङ गरेर हामीले यो सिटी सवारीलाई कसरी व्यवस्थापन गर्न सकिन्छौँ भनेर हाम्रो कुरो भएको थियो। यसमा चाहिँ हामीले यो सिटी सवारी चालकहरूसँग 70%सँग प्राय लाइसेन्स बिनाको चालकहरू हुँदो रहेछ। यो चालकहरूलाई हामीले कसरी हुन्छ सकभर चाहिँ लाइसेन्स बनाउने प्रक्रियातिर अग्रसर गर्नको लागि हामीले यो महिनादेखि यो लास्ट साउन 1 गतेदेखि हामीले चाहिँ उहाँहरूलाई तपाईँहरूले चाहिँ लाइसेन्स बनाउनुतर्फ उन्मुख गर्नलाई हामीले उसलाई चाहिँ अलिक ट्राफिक कानुनी कारबाहीमा चाहिँ अलिक कडाइ गर्नेछौँ भनेर हामीले अस्ति एउटा सूचना पनि नगरले जारी गर्नुभएको छ। यो सूचना के कतिलाई थाहा छ? तपाईँहरूले सिटी चालक सङ्घबाट पनि आउनुभएको रहेछ। यो सिटी चालक सङ्घहरूले चाहिँ तपाईँ अध्यक्षज्यूहरूले पनि अथवा समितिको मान्छेहरूले पनि तपाईँहरूले सिटी चालकहरूलाई चाहिँ लाइसेन्स बनाउन उन्मुखतर्फ चाहिँ यो महिनादेखि एकदम तपाईँहरूले आफ्नो सङ्घ संस्थाहरूबाट पनि अलिक प्रेरित गर्नु पर्यो र सिटी चालकहरूले लाइसेन्स बनाउनेतर्फ पनि आफ्नो चाहिँ होइन जागरुकता देखाउनु पर्यो। अब तपाईँहरूले यो महिनादेखि हामीले ट्राफिक नियम उल्लङ्घन गर्ने सिटी लाइसेन्स नभएका सिटी चालकहरूलाई कारबाहीको दायरामा ल्याउनेछौँ। यसमा चाहिँ तपाईँहरूले अन्यथा नलिनुहोला, तपाईँहरूकै हकमा चाहिँ यो हुनेछ। लाइसेन्स बिना केही कथन दुर्घटना भइहालेछ भने तपाईँहरूको डकुमेन्ट अब लाइसेन्स मेन त अब क्षतिपूर्ति इन्सुरेन्सको लागि पनि लाइसेन्स त हजुरलाई अनिवार्य हो नि त। लाइसेन्स बिना त क्षतिपूर्ति त तपाईँले पाउनुहुन्न। त्यो भएर चाहिँ तपाईँहरूले पनि एउटा यो कुरोको एकदम जटिल समस्या हो। भोलि पर्सि क्षतिपूर्ति अब तपाईँले पाउनको लागि लाइसेन्स छैन भने पाउनुहुन्न र भएको ज्याजथा सम्पत्ति बेचेर पनि तपाईँहरूले उपचार गर्न चाहिँ गाह्रो होला। त्यो भएर चाहिँ हजुरहरूलाई मैले के आग्रह गर्छु भने सवारी सिटी चालकहरूले अनिवार्य लाइसेन्स चाहिँ बनाउनेतर्फ जानुहोस्। हामीले गर्ने पहलमा हामीले तपाईँहरूलाई चाहिँ हामी जिल्ला ट्राफिक झापाबाट पनि सहजीकरण गर्ने ठाउँमा गरौँला र तपाईँहरू चाहिँ लाइसेन्स बनाउनेतर्फ चाहिँ उन्मुख हुनुहोला। अन्य कुरो अहिले यो यातायात यो हाम्रो हाइवे अहिले एसियन हाइवे यो भन्छन्, यो निर्माणाधीन अवस्थामा छ। यो दमक बस पार्क भित्रै चाहिँ हामीले यो हाइवे सुचारू गरेको छ। यसमा बस पार्क पनि यहीँ छन् र हाइवे पनि यहीँ भित्रै सञ्चालन भएको छ। यो सम्बन्धमा तपाईँहरूले यातायात व्यवसायी समितिहरूले पनि हामीले के एउटा आग्रह गर्न चाहन्छौँ भने हामीले देखेको समस्या यो बस पार्क जस्तै हामीले यो पूर्व पश्चिम जाने गाडीहरूको वे बनाएको छौँ नि, यसमा चाहिँ हाम्रो स्थानीय गाडीहरूले चाहिँ तपाईँको बिहानदेखि 2-4 घन्टासम्म त्यही होल्ड गरिदिने क्या वेमा, जुन कि वे भनेको त दाहिने यसो पूर्व पश्चिम जानलाई यसो आएको सवारी साधन पिक एन्ड ड्रप गर्ने, जाने पेसेन्जर झार्ने लिने चढाउने जानेको लागि बनाएको हो नि त। यसमा चाहिँ हजुरहरूले चाहिँ गाडी लगेर पार्किङ गरेर 2-4 घन्टासम्म बसिदिँदाखेरि एकदम असहज भएको छ। यसमा चाहिँ अध्यक्षज्यूले पनि मैले ध्यान आकर्षण गराएँ। यो चाहिँ हजुरहरूको पहलमा हामीले त गर्दैछौँ र हजुरहरूको पनि साथ सपोर्ट भयो भने यसलाई अझै हामीले व्यवस्थित गर्न सकिन्छौँ। र दुर्घटनाको सम्बन्धमा हामी ट्राफिकले चाहिँ एक्लैले पनि हुँदैन, हामी यो सचेतनामूलक कार्यक्रम पनि अत्यधिक नै गरिरहेका हुन्छौँ बाटोमा। सबैभन्दा समस्या भनेकै ओभर स्पिड कुदाइदिने, दुर्घटनाको मुख्य कारण भनेकै ओभर स्पिड हो। त्यो भएर हामी सबै सरोकारवालाका निकायसँग एउटा के आग्रह गर्छ, आफ्नो क्षेत्रबाट तपाईँहरूले पनि यस्ता कुरोहरूमा अन्तर्क्रिया तथा होइन एउटा सचेतनामूलक कार्यक्रम गरिराख्नु नै भएको छ र यसलाई अझै प्रभावकारी बनाएर गर्नुहुनेछ भन्ने एउटा अपेक्षा विश्वास पनि मैले लिएको छु।
के तपाईँ देश बनाउने दक्ष जनशक्ति बन्न तयार हुनुहुन्छ?
देश विकास केवल सोच, योजना र नीतिले मात्रै हुँदैन। त्यो सपनालाई वास्तविकतामा बदल्न सिप चाहिन्छ।
सडक, पुल, भवन अनि जलविद्युत र पूर्वाधार निर्माणमा डिजाइन गर्ने इन्जिनियर बन्न चाहनेहरूका लागि अब दमकमै पहिलो पटक।
Mansarovar Institute of Science and Technology अर्थात् मिस्ट कलेजमा बिई सिभिल इन्जिनियरिङमा नयाँ भर्ना खोलिसकेको छ।
अब इन्जिनियर बन्ने सपना दमकबाटै पुरा हुनेछ। सिट सीमित मात्रै भएकाले आजै सम्पर्क गर्नुहोला।
Mansarovar Institute of Science and Technology अर्थात् मिस्ट कलेज, दमक 4, झापा। फोन नम्बर 023400160, मोबाइल 9810540005 र 9851128404।